इह चेदवेदिरथ सत्यमस्ति न चेदिहा वेदिन्महति विनष्टि। भूतेषु भूतेषु विचित्य धीराः प्रीत्यस्मान् लोकाद् अमृता भवन्ति। यसै जन्ममा हामीले ब्रह्मतत्त्वलाई बुझ्न सक्यौँ भने, आत्मालाई बुझ्न सक्यौँ भने, जान्न सक्यौँ भने, त्यो आत्मा मै हुँ भनेर निश्चय गर्न सक्यौँ भने, शरीर बुद्धिबाट मन हटेर आत्मा बुद्धिमा स्थिर भयो भने मानव जीवन पाएको सफल भयो, सफल हुन्छ। नचेदिहा वेदिन महते विनष्टे। यदि यसै जन्ममा हामीले शरीर, म शरीर हुँ भन्ने भावलाई त्यागेर आत्मा हुँ भन्ने भावलाई जान्न सकेनौँ भनेदेखि महते विनष्टि, सत्यानाश हुन्छ, हाम्रो ठुलो हानि हुन्छ, ठुलो हाम्रो नोक्सान हुन्छ। के ठुलो नोक्सान हुन्छ भन्दाखेरि ब्रह्मज्ञान प्राप्त गर्नको लागि मानव शरीर नभइकन हुँदैन। मानव शरीर ब्रह्मज्ञान नगरिकन मानव शरीर केही गरी छुटिहाल्यो भने, अर्को केही गरी अर्को शरीर प्राप्त भयो भनेदेखि त ब्रह्मज्ञान हुँदैन अरू शरीरमा। चाहे देवता बनोस्, पुण्यको कर्मको प्रतापले देवता बनोस्, देवलोक गए पनि त्यहाँ ब्रह्मज्ञान प्राप्त हुँदैन, किनकि सत्सङ्ग नपाइने भएको हुनाले सत्सङ्ग बिना त ब्रह्मज्ञान हुँदैन, ब्रह्मज्ञान बिना मोक्ष हुँदैन। त्यसैले देवलोक गए पनि उसको मुक्ति सम्भव छैन। स्वर्ग आदि जाला, सुख भोग्ला पुण्यको प्रतापले, तर सुख त भोग्छ, त मोक्ष चाहिँ हुँदैन। पुण्य छौन्जेल सुख मजासँग भोगिरहन्छ स्वर्गमा गएर। जुन बेला पुण्य समाप्त हुँदै जान्छ, भोग्दै भोग्दै गएपछि अब पुण्य क्षीण हुँदै हुँदै जान्छ र फेरि पुण्य र पाप बराबर भइसकेपछि धरतीमै आउनुपर्छ उसले। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। पुण्य क्षीण भएपछि यही मर्त्यलोकमा नै आउनुपर्छ, झर्नुपर्छ। जब झर्नुपर्छ फेरि यहीँ आउनुपर्छ भनेदेखि त्यो स्वर्गको के फाइदा भयो त हामीलाई? के भोगै भोग्नको लागि मात्रै हो त भन्दाखेरि होइन, किनकि त्योभन्दा पनि ठुलो परम आनन्द प्राप्त गर्न सकिन्छ यो मानव चोलामा। चाहे यो मानव चोला पढे लेखेको होस् अथवा नपढेको होस्, चाहे यो मानव चोला स्त्री जाति होस् अथवा पुरुष जाति होस्, चाहे यो मानव चोला ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जे होस्, जे भए तापनि यसले यसै जन्ममा ब्रह्मज्ञान गर्न सक्यो भने, आत्मज्ञान गर्न सक्यो भने, म आत्मा नै हुँ भनेर निश्चय गर्न सक्यो भने, त्यसैमा रहन सक्यो, अडिन सक्यो भने उसको मानव जीवन प्राप्त गरेको सफल भयो। यह चेद वेदी अथवा सत्य, त्यो ब्रह्मतत्त्वलाई प्राप्त गरेर ऊ जन्म मृत्युको चक्रबाट सम्पूर्ण दुःखको आत्यन्तिक निवृत्ति गरेर यो चक्रबाट छुट्न सक्दछ, भवसागरबाट पार हुन सक्दछ। त्यसैले मानव चोला अत्यन्त महत्त्वपूर्ण बताइएको छ। दुर्लभ भएको मानव चोला हामीले पायौँ, माल चाहिँ पायौँ, चाल पाइरहेका छैनौँ। जन्तुनाम नर जन्म दुर्लभ मत। जीव जन्तुहरू 84 लाख प्रकारका छन्। 84 लाख प्रकारका जीव जन्तुहरूमध्ये मानव चोला, मानव जीवन अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त दुर्लभ छ। यो दुर्लभम शास्त्रले यसै बताइयो, जन्तुनाम नर जन्म दुर्लभ। मान्छे भएर जन्मिनु नै दुर्लभ छ। हामीले पाइरहेका छौँ, सजिलै पाएको जस्तो लाग्छ र माल पाएर चाल पाइरहेका छैनौँ। चाल नपाएको भने के भन्दाखेरि जुन ब्रह्मज्ञान गर्नु पर्थ्यो मानव भएर, त्यो ब्रह्मज्ञानतर्फ चाहिँ हामी लागेका छैनौँ। हामी विषय भोगतिर लागिरहेका छौँ। खाने, लाउने, मोज मजा गरेर हिँड्ने, चाड पर्व, इष्ट मित्र, नाता गोता, छोराछोरीहरू, धन सम्पत्तिहरू, जागिर नोकरी व्यापार बन्धहरू, यसैमा मात्रै जीवन बिताइरहेका छौँ। आत्मज्ञानतर्फ खोइ त आफ्नो कल्याण कहिले गर्ने त? अब समय त धेरै बितिसक्यो हाम्रो, कहिले थाहा छैन कुन बेला फुत्त आउँछ कालरूपी हावा जुन बेला आउँछ, करकराको पातमा बसेको पानीको थोपो कति बेर बस्छ र? एउटा हावा अलिकति सानो हावा आइने बित्तिकै पात हल्लिन्छ, त्यो थोपा त्यहीँ तल खसेर सुक्दछ, केही त्यसको अस्तित्व रहँदैन। पातमा छ भने त्यो पानीको थोपोको अस्तित्व छ, देखिन्छ, टिलपिल गरे पनि छ। तर हावा आयो भनेदेखि अब त्यो झर्छ, झरेपछि अब पानीको थोपाको अस्तित्व रहँदैन, उसको कहाँ हराउँछ कहाँ हराउँछ बिलाउँछ। त्यसै गरी कालरूपी हावा, मृत्युरूपी हावा जब आउँछ, आइसकेपछि यो जीवन पनि तत्क्षणमा छोड्नुपर्छ। हामीले छोड्दिन बाबा, म अहिले जान्न बेला भएको छैन, मेरो यति काम छ अनि गरेर जाउँला भनेर पाइँदैन। आएपछि हामीलाई लिएर गइहाल्दछ, किनकि प्रारब्ध भोग समाप्त भएको दिनमा एक मिनट पनि यो शरीर बस्न पाउँदैन। त यस्तो चाहिँ क्षणभङ्गुर छ, यो क्षणभङ्गुर अत्यन्त छोटो छ, धेरै लामो समय छैन। यद्यपि मानव जीवनलाई 100 वर्षको आयु दिएको छ, 100 वर्षको आयु पनि हाम्रो लागि छोटो जस्तो लाग्छ। हामीले आफ्नो जीवनलाई हेर्ने हो भने हाम्रा उमेर कति भइसके, 50 वर्ष, 60 वर्ष, 70 वर्ष भइसके। त्यत्रो जीवन त गयो त, एउटै आत्मालाई नजानिकन, त्यो आत्मामा स्थित नभइकन, त्यसमा निश्चय नगरिकन, त्यो म हुँ भनेर निश्चय ढुक्क भएर नबसिकन, यही घर धन्दा व्यवहार नाता गोता अहमता र ममताले गर्दाखेरि यसैमा डुबिरहेको छ। आफ्नो स्वरूपलाई बोध गर्न सकेको छैन, बुझ्न सकेको छैन। बोध हुनुपर्दछ, अनि मात्रै मुक्ति हुन्छ। मुक्तिको द्वार मानव जीवन भनेको मुक्तिको द्वार हो। यही मुक्तिको द्वार मानव चोलामा नै ब्रह्मज्ञान प्राप्त हुन्छ, अन्यत्र कहीँ गए पनि पाइँदैन, त्यसकारण दुर्लभ हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। नवयोगेश्वरहरूको संवादमा राजा निमि ती योगेश्वरहरूलाई देखेर भन्नुहुन्छ, हे योगेश्वरहरू हो, यो मानव चोला अत्यन्त दुर्लभ भएको छ, त्यसमाथि पनि हजुरहरू जस्ता भगवानका अत्यन्त प्रिय भगवान स्वरूप बनिसक्नु भएका हजुरहरूको दर्शन पाउनु त अत्यन्त ठुलो दुर्लभ हो। सतको सङ्गत गर्न पाउनु अत्यन्त दुर्लभ कुरा हो। त्यस कारणले मलाई त्यो ज्ञान मलाई बताइबक्सियोस् भनेर राजा निमि भन्नुहुन्छ। दुर्लभ अत्यन्त मानव चोला छ। फेरि अर्को ठाउँमा शङ्कराचार्य के भन्नुहुन्छ, दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संशय। मानव चोला अत्यन्त दुर्लभ छ है, भगवानको कृपा भएपछि मात्र पाइन्छ है। देवानुग्रह, देवताको अनुग्रह, भगवानको अनुग्रह भएपछि मात्रै मानव चोला पाइन्छ। होइन भनेदेखि 84 लाखभित्र पर्छ, किरा फट्याङ्ग्रा झिङ्गा भुसुना लामखुट्टे कच्छन् कच्छन्, माछा भ्याउता, कोही पानीमा हिँड्ने जीवजन्तु, कोही वायुमण्डलमा घुम्ने जीवजन्तु, कोही जङ्गलमा बस्ने जीवजन्तु, कच्छन् कच्छन् यहाँ यस्ता भएर जन्मिन्छ। भगवानको कृपा चाहिन्छ हामीलाई। त्यस्तो मानव चोला पाएर पनि लब्ध्वा कथञ्चिन् नरजन्म दुर्लभं तत्रापि पुंस्तं श्रुतिपारदर्शनम् यस्वात्ममुक्तौ नयते दमूढधे सह्यात्मा संविनिहन्त सद्ग्रहात्। मानव चोला पाएर पनि यो अज्ञानमा डुबिरहेको, व्यवहारमा मात्रै डुबिरहेको यो आत्मालाई यसले उद्धार गर्दैन भनेदेखि ऊ आत्मघाती हो, आत्माको घात गर्यो उसले। अब उसको पार कहिले हुने त? मानव चोलामा पनि पार हुन सकेन भने कुन चोलामा पार हुने त? अरूमा त सम्भवै छैन। केवल ब्रह्मज्ञान प्राप्त गर्ने मानव चोलामा मात्रै हो, अन्यत्र हुँदैन। त्यसैले हामीले जसरी भए पनि सम्पूर्ण व्यवहारहरूलाई एकातिर पन्छाएर आफ्नो उद्धार आफैले गर्नुपर्छ। अरूले गर्दैन उद्धार, अरूले गरेर उद्धार हुँदैन। नरकबाट तारिदिने भनेको नरकबाट त्यहाँ हटाइदिएर अलि पर अर्को योनिमा पुर्याइदिन्छ भने त गर्छन्, तर दुःखको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति, ब्रह्मानन्दको प्राप्ति, त्यो परमात्मामा भगवानमा गएर एकाकार भएर बस्न सक्ने त्यो क्षमता हामीमा छ। त्यो त कसैले गरेर हुँदैन, आफैले गर्नुपर्दछ। उद्धरेदात्मनात्मानं मौनम संसार बारिदौ। संसार सागरमा चुर्लुम्म डुबेको यो आत्मालाई कहाँ डुबेको छ? संसाररूपी सागरमा, भवसागर हो यो नाम। भवसागरमा चुर्लुम्म डुबेको यो आत्मालाई यदि हामीले उद्धार गरेनौँ भन्दै कसले उद्धार गर्दछ र? कसैले उद्धार गर्न सक्दैन। त्यसैले आफूले आफैलाई उद्धार गर्ने हो। उद्धरेद आत्मनात्मानम, आफैले आफैलाई उद्धार गर्ने हो, अरूले गरेर हुँदैन। मानिलिउँ कसैले अरू अरू कुरा अरूले गर्दै पनि हुन्छ। ऋण मोचनकर्ता त कसैले ऋण लिएको छ भने त्यो लोन तिर्नको लागि, ऋण तिर्नको लागि छोराछोरीहरूले तिर्दै पनि हुन्छ, अरू इष्टमित्रले तिर्दै पनि हुन्छ। त्यो ऋणबाट चुक्ता हुन्छ, ऊ मुक्त, ऋण मुक्त हुन सक्छ। तर यदि भोक लागेको छ भने अरूले खाइदिएर आफ्नो भोक मर्दैन। त्यसैले भोक मार्नको लागि आफैले खाएपछि मात्रै भोक मर्छ। त्यसै गरी औषधि खाएपछि मात्रै रोग निको हुन्छ। यदि औषधि खाएको छैन भने उसको रोग निको हुँदैन। पथ्यमा पनि बस्नु पर्यो र औषधि सेवन पनि गर्नु पर्यो। त्यसपछि उसलाई लागेको जो रोग हो त्यो रोग निको हुन्छ। त्यो हामीलाई थाहा छ। डाक्टरले यो यो नखानु भनेर भनेपछि त्यो खान छोड्यो र औषधि पनि खायो। मानिलिउँ सुगरका आजकल धेरै, एउटा उदाहरणको लागि सुगरका प्रेसरका धेरै मान्छे बिरामी भइरहेका छन्। डाक्टरले भन्यो तपाईँ सुगर बढ्ने चिजहरू नखानुहोस्, तपाईँले आलु नखानुहोस्, भात नखानुहोस्, गुलियो नखानुहोस् आदि भन्छ। त्यो नखानुहोस् भनेको कुरो नखानु पनि पर्यो, खानु भएन। र औषधि सेवन पनि गर्नु पर्यो, औषधि खानु पनि पर्यो। त्यति रोगले दुःख दिँदैन। जसरी त्यसै गरी ब्रह्मज्ञानको लागि पनि यहाँ पनि भवरोग लागेको छ। के रोग? संसाररूपी रोग, भवरोग लागेको छ। जन्म मृत्युको चक्रमा घुमिरहने, 84 लाख योनिमा घुमिरहने रोग लागेको छ। यो रोगबाट पार गर्नको लागि, पार हुनको लागि, भवसागरबाट पार हुनको लागि पनि हामीले दुईटा काम गर्नुपर्छ। पथ्यमा पनि बस्नुपर्छ र गर भनेको कुरा गर्नु पनि पर्छ। औषधि सेवन गर्नु भनेको त्यो हो। वेदान्तको श्रवण गर्नु भनेको औषधि सेवन गर्नु हो। अनि नचाहिने कुराहरू खाने, लाउने, नचाहिने ठाउँमा जाने आदि व्यवहार नगर्नु, नहेर्नु, नसुन्नु, त्यतिर नलाग्नु पनि के हो? यो पथ्यमा बस्नु हो। यसरी बस्यो भनेदेखि पथ्यमा पनि बस्यो, अनात्माको रोग सर्ने भएन। अनि वेदान्तको श्रवण गर्न थाल्यो, मनन गर्न थाल्यो भनेपछि उसले औषधि सेवन गर्यो। त औषधि सेवनको यो हो वेदान्त श्रवण मनन गर्ने बित्तिकै के हुन्छ? उसको भवरोग निको हुन्छ। अब जन्म मृत्यु हुने जो रोग हो यो हराएर जान्छ र परमात्मामा गएर एकाकार हुन सक्छ। यसै प्रसङ्गमा भागवतमा तपाईँहरू आउनुभएको छ। यसै प्रसङ्गमा भागवतको प्रसङ्ग म अलिकति तपाईँहरूलाई सुनाउँछु थोरै। राजा परीक्षितलाई यही भवरोग लागेको थियो, भवरोग लागेको थियो। अब सातै दिनमा मर्ने रोग फेरि उहाँको त थाहा पाउनु भयो। हामीलाई त हाम्रो मृत्यु कहिले हुन्छ थाहा छैन। राजा परीक्षितलाई श्राप परेको थियो। शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले श्राप दिनुभएको थियो, सातै दिनमा मरोस् भनेर। अरू बाँकी प्रसङ्ग कथाहरू त यहाँ पण्डितजीहरूले भनिहाल्नुहुन्छ, तर मैले छोटकरी भनेको छु कि एउटा भवरोग लाग्यो परीक्षितलाई, सातै दिनमा मर्ने रोग लाग्यो। रोग त थियो नै पहिलेदेखि नै, तर थाहा पाउनु भयो कि सातै दिनमा मर्छु, किनकि ब्राह्मणको श्राप परेको छ। त्यो पनि सर्पले टोकेर मर्ने, सर्प पनि भयङ्कर तक्षक, त्यो तक्षक सर्पले, तक्षक नाग विषय विषले भरिएको, त्यसले टोकेर मर्ने श्राप परेको छ। हामीलाई थाहा छैन र हामी ढुक्क छौँ, हाम्रो मृत्यु फलाना दिन हुन्छ भनेर हामीलाई थाहा भएको भए कति पोल थियो होला, मुटु पोल्थ्यो होला, डर हुन्थ्यो होला, अब यति दिन मेरो बाँकी छ दिन गर्न थाल्थ्यौँ होला हामी, तर त्यो कुरो थाहा छैन र ढुक्क भएका छौँ। राजा परीक्षितलाई थाहा भयो कि ऋषिले पठाइदिनु भयो आफ्नै त्यहाँ शिष्यहरूलाई, जाऊ गएर भनिदेऊ राजा परीक्षितलाई, अब तिमीहरूले श्राप दिने काम दिइहाल्यौ। छोरालाई भन्दै हुनुहुन्छ तिमीहरूले नदिनु पर्ने थियो, राजा धर्मात्मा थिए, हाम्रो सेवा गर्थे, त्यस्ता चाहिँ राजालाई श्रापका योग्य त थिएनन्। अब तिमीले दिइसक्यौ, दिया श्राप फर्किँदैन, नफर्किने भएको हुनाले अब उनलाई गएर सुनाइदेऊ, उनको उद्धार हुन्छ भने केही गर्छन् भने गरून् भनेर शमीक ऋषिले पठाइदिनु भयो शिष्यहरूलाई र राजा परीक्षित कहाँ भनिदिनु भयो कि आजको मलाई फलानु ऋषिले पठाएको हो भनेपछि तपाईँ त्यहाँ जानुभएको थियो अरे, मरेको सर्प गलामा लगाइदिनु भएको थियो अरे। अनि त्यसपछि उनलाई श्राप दिए अरे। उनका पुत्र आएर देखे, ऋषि त समाधिमा हुनुहुन्थ्यो, थाहा थिएन। अनि पछि खेल्दै खेल्दै ती ऋषिकुमार खेल्दै आएर हेरेपछि त आफ्नो पिताको गलामा मरेको सर्प लगाइरहेछ, देखाएको थिएन, कसले लगाए कसले लगाए थाहा थिएन। उनले श्राप दिइहाले, जसले मेरो पिताजीको गलामा मरेको सर्प ल्याएर हालिदियो त्यो व्यक्तिलाई आजको 7 दिनमा तक्षक नागले टोकेर डसेर मरोस् भनेर श्राप दिइहाले। त्यो कुरो ऋषिले थाहा पाए। ऋषिले थाहा पाएपछि तुरन्त खबर पठाइदिए राजा कहाँ। राजा कहाँ गएपछि फलानु ऋषि कहाँ यसरी उहाँले पठाएर आएको भनेपछि मैले नचाहिने काम गरेर आएको थिएँ, ऋषिले कमसेकम पठाउनु भएछ, मलाई दण्ड दिए पनि हुन्थ्यो, किनकि मैले ऋषिलाई त्यस्तो गर्नु हुँदैन थियो। राजाले सुवर्ण लाएर गएका थिए, स्लिपे पनि थियो होला सायद, केही थियो होला सुन हातमा अथवा काहीँ, त्यो लागेको हुनाले सुनमा कली बस्या हुनाले कलीको कारणले गर्दाखेरि राजाको बुद्धि भ्रष्ट भयो। भ्रष्ट भएपछि श्राप दिए। राजाको काम त ऋषिहरूको सेवा गर्नु थियो, कुनै मरेको सर्प लगाइदिनु पर्ने काम त थिएन राजाको। भनेपछि मैले नचाहिने काम गरेर आएँ, मलाई श्राप दिए पनि हुन्थ्यो, मलाई दण्ड दिए पनि हुन्थ्यो भन्ने राजालाई परिरहेको थियो। त्यो सुन फुकाएर राखेपछि दरबारमा गएपछि नभन्दै एकैछिनमा त पुगिहाले ती ऋषिका शिष्यहरू। अनि तपाईँलाई फलानु ऋषिले पठाउनु भएको मलाई भनेपछि तपाईँले यसो यसो गर्नुभएको रहेछ, मर्या सर्प लगाइदिनु भएको रहेछ, उनका पुत्रले यसरी तपाईँलाई 7 दिनमा मर्ने श्राप दिएका छन्, आजको सातौँ दिनमा तपाईँलाई तक्षकले डसेर मर्छ, अब तपाईँले जे गर्नुपर्ने हो 7 दिन मात्रै तपाईँको समय छ, जे जे गर्नुपर्छ गर्नुहोस् भनेर बताइदिए। अब कस्तो भयो होला, ऋषिको वचन कहिले खेर जाँदैन, त्यसैले अब 7 दिनमा के चाहिँ गर्ने हो त? अनि हत्तपत्त सबैलाई बोलाउनु भयो राजा परीक्षितले, पुरोहितलाई बोलाउनु भयो, गुरुहरूलाई बोलाउनु भयो, ऋषिमुनिहरूलाई बोलाउनु भयो, आफ्ना देशमा भएका सारा ऋषि सबैलाई बोलाउनु भयो। मेरो मृत्यु अब 7 दिनमा हुन्छ, अब मैले के गर्ने? मर्न लागेका मान्छेले, म्रियमाण व्यक्तिले, मर्ने लागेको मान्छेले गर्नुपर्ने काम के हो? मेरो अब कसरी उद्धार हुन्छ 7 दिनमा? सातै दिनमा उद्धार हुने बाटो कसैले पनि बताउन सकेन, के हो के हो थाहै भएन। थाहा नभइसकेपछि यसै हो भनेर कसैले पनि बताउन सकेनन्। हेर्नुहोस्, नसकेपछि अब उनले खाना पनि छोडिदिए, दरबार पनि छोडिदिए, रानीलाई पनि छोडिदिए, एक्लै गए। एक्लै कहाँ कहाँ गए? गङ्गाका किनारमा गए। अब त्यो बाल्लामा गएर टक्क बसे। अब म 7 दिनमा मरिहाल्छु, अब मलाई राज्य के काम? अब यी रानीहरू, यी छोराहरू, यी राज्य कोषहरू, यी सारा सैनिकहरू मेरो सेवामा बसेका, यिनीहरूको मलाई अब के काम छ? 7 दिनमा त मेरो शरीर त छुटिहाल्छ भनेर तीव्र वैराग्य भयो। गए एक्लै। राजा अगाडि अगाडि गएका थिए। अब राजा एक्लै कसले छोड्छ र? उनका बडीगार्ड पछि लागे, परिवारहरू पछि लागे, सबै मन्त्रीहरू पछि लागे, राजकर्मचारीहरू पछि लागे, सेनाहरू पछि लागे। त्यो गङ्गाका किनारै टन्न त्यही बालामा सबै त्यहीँ बसे। राजा बसिनुभएको छ, कसैले के गर्ने कसैलाई थाहा छैन। अब बसेका थिए, राजा निन्याउरो मुख लाएर बसिरहेका छन्। 7 दिनमा म मरिहाल्छु, अब बरु थाहा नपाएको भए केही हुँदैन थियो। 7 दिनमा आएपछि प्रारब्ध सकिन्थ्यो, मर्थे, केही हुँदैन थियो। तर थाहा पाएको हुनाले, मृत्यु आएको आउँछ भन्ने थाहा पाएको हुनाले अब मैले के गर्ने, डहा भयो, छटपटी भयो, अब के गर्ने, कसले बचाइहाला, म कहाँ जाने होला, म के गर्ने होला अब त भन्ने यस्तो भयो राजालाई। त्यही बेलामा शुकदेव स्वामी आउनुभयो उताबाट, बिस्तार बिस्तार आउँदै हुनुहुन्थ्यो। केटाकेटीहरूले, महिलाहरूले गाली उनीहरूलाई के भन्छ, साना साना ढुङ्गाले हिर्काउँदै जिस्क्याउँदै यसरी आइरहेका त्यहाँ देख्नुभयो। त्यहीँ आइपुग्नुभयो गङ्गाका किनारमा शुकदेव स्वामी। शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। व्यासजीका पुत्र मायाले छुन्छ भनेर गर्भमै ब्रह्मज्ञान भएका यस्ता शुकदेव हुनुहुन्थ्यो। अनि गर्भमै बसेर बसिरहनु भएको थियो। कति भने 12 वर्षसम्म। तपाईँ हामी आमाको गर्भमा बस्नुभएको 9 महिना 9 दिन हो म्याक्सिमम्, त्यसपछि उसको जन्म हुन्छ भने शुकदेव त गर्भमा 12 वर्षसम्म बस्नुभयो। व्यासजीलाई छटपटी भयो, पुत्रको अनुहार हेर्ने मेरो छोरो कस्तो होला, के होला, विद्वान छ, यसको हेर्नुहोस् त। उनलाई थाहा थियो, उनलाई ब्रह्मज्ञान छ यसलाई भन्ने कुरो व्यासजीलाई पहिल्यै थाहा थियो। त्यस कारणले कहिले त्यो ब्रह्मज्ञानीको दर्शन पाउला भनेर बसिरहेको त आज पनि जन्मिँदैन, भोलि पनि जन्मिँदैन, 9 महिना लाग्यो, 10 महिना लाग्यो, 1 वर्ष लाग्यो, 2 वर्ष लाग्यो, आउँदै आयो। 12 वर्ष भइसक्यो नआएपछि व्यासजीले भन्नुभयो, बाबु तिम्रो अनुहार हेर्न भएर म बसिरहेको छु, पुत्रको अनुहार हेर्नलाई भनेर, तिमी अहिलेसम्म जन्मेनौ, किन नजन्मिया, जन्म जन्म भन्नुहुन्छ व्यासजी। अनि पिताजी गर्वबाट उत्तर दिन्छन्, पिताजी म अहिले जन्मिन्न, म केही गरी म जन्मिहालेँ भनेदेखि मलाई अहमता र ममताले छोप्छ, मायाले छोप्छ मलाई, त्यस कारणले म यो संसारमा मलाई पर्न मन लागेको छैन। म जन्मिने बित्तिकै मलाई शरीर, म शरीर हो भन्ने बुद्धि हुन्छ, अनि हजुरले पनि मलाई मेरो छोरो भन्नुहुन्छ, अनि मैले पनि हजुरलाई मेरो पिताजी भन्नुपर्छ, मेरो भन्ने भावना सुरु हुन्छ। अब अहमता भनेको शरीरमा म भन्ने बुद्धि, ममता भनेको मेरो, मम भनेको मेरो, मेरो पिता, मेरो माता, मेरो घर, मेरो परिवार भनेर जहाँ मेरो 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 मेरोबाट जान्छ, यो यही दुईटाले बाँधेका छौँ। द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर्न ममेति विमुच्यते। बन्धन र मोक्ष भन्ने कुरो दुईटा शब्दले बताइएको छ। मम भनेको मेरो, ममेति बध्यते मेरो भनेपछि बन्धनमा पर्यो हो। अब के मेरो भन्छ, सबै हामी मेरो भनेको छन्, मेरो माता, मेरो पिता, मेरो पुत्र, मेरा छोराछोरी, यी मेरा नाति नातिनाहरू, मेरो घर हो, मेरो धन सम्पत्ति, मेरो जग्गा जमिन, यी सारा मेरो हो, इष्टमित्र मेरो, सबै यसैले बाँधिएका छौँ हामी। ममेति बध्यते जन्तु, जन्तु भनेको गाईवस्तु पशुहरूलाई घाँटीमा बाँधे चाहिँ, दाउलोले बाँधेर किलामा ठोकेर बाँधे चाहिँ यो पनि जन्तुहरू बाँधिरहेको छ। किलो भनेको चाहिँ घर, घर रूपी किलो हो, परिवार रूपी किलो हो, घर परिवार रूपी किलो। अनि तिनीहरूप्रतिको माया, ममता, मोह, आसक्ति रूपी दाम्लो, त्यो दाम्लोले बाँधिरहेका छौँ। त्यो घर पनि छोड्न सक्दैनौँ हामी। अनि उनीहरू छोराछोरीहरू अनि उनीहरूप्रतिको माया मोह यो पनि छोड्न सक्दैनौँ हामी, किनकि बाँधिएका छौँ। यसरी बाँधिएका, बाँधिने वस्तु यही हुन्। त्यसैले यसबाट हामी कहिले हट्ने, नममे यो कहिले हुन्छ त, यो मेरो भन्ने भावना कहिले हट्छ भन्दाखेरि जुन दिन शरीरलाई म भनेर हामी स्वीकार गर्छौँ, शरीरलाई म भनेर स्वीकार गरेपछि अहमता भयो। हामी त शरीर त होइन, हामी त सत्य वस्तु हो, नित्य वस्तुहरू सधैँभरि रहन्छौँ, हाम्रो नाश हुँदैन, हामी अविनाशी तत्त्व हो। त्यो अविनाशी तत्त्व हुँदा हुँदै पनि यो नाशवान शरीरलाई म भनिरहेका छौँ। हाम्रो गल्ती यहाँ ठुलो गल्ती भनेको यही हो कि हामी कहिले पनि नाश नहुने। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। भगवान कृष्ण गीतामा भन्नुहुन्छ, आत्मा आफूलाई शस्त्र अस्त्रले पनि काट्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। यस्तो आत्मा छ। तपाईँ हाम्रो शरीर स्वरूप यस्तो आत्मा हो। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। त्यस्तो आत्मा कहिले पनि जन्म लिँदैन, कहिले पनि मृत्यु हुँदैन। यस्तो किसिमको शरीर नाश हुँदाखेरि पनि जुन आत्माको नाश हुँदैन, त्यस्तो हामी हुँदाहुँदै पनि अज्ञानको कारणले गर्दाखेरि, कारण के हो? अज्ञान हो। अज्ञानमेवासै मूल कारणम भगवान रामगीतामा भन्नुहुन्छ। यस्तो नश्वर शरीरलाई, नाश हुने शरीरलाई म भनिरहेका छौँ, यही अहम बुद्धि हो। शरीरलाई म भनेपछि मेरो भन्ने बुद्धि आफै आउँछ, केही पनि गर्नु पर्दैन। यो शरीर म भनेर स्वीकार गरेपछि यो शरीर जन्मने कोही मातापिता हुन्छन्, त्यो मातापितालाई मेरो मातापिता मेरो सुरु भयो, मेरो मातापिता। अनि यो शरीरभन्दा अगाडि जन्मेका दिदीहरू दाईहरू भए, यो शरीरभन्दा पछि जन्मेका भाइहरू भए, बहिनीहरू भए, यो शरीरमा सम्बन्ध गाँसेका व्यक्ति पति भए, पत्नी भए, यो शरीरबाट जन्मेका छोराछोरी यी मेरा छोराछोरी भए, अनि ती छोराछोरीका पनि छोराछोरी नाति नातिना मेरा हुन् पर्यो। यो शरीर जहाँ बस्छ यो मेरो घर भयो, त्यहाँ पनि मेरो भयो। यो शरीरले कमाएका सञ्चित गरेर आएका धन सम्पत्ति मेरो सम्पत्ति भयो। यो शरीरले काम गर्ने जागिर मेरो हो, बन्द व्यापार मेरो हो, इसारा मेरो हुन्। यसरी मेरो सुरु हुन्छ। शरीरलाई म भनेपछि अहमता भयो। शरीरसँग सम्बन्धित वस्तु र व्यक्तिहरूमा ममता हुन्छ, मेरो भन्ने भावना हुन्छ। यही दुईटाले हामी बाँधिरहेका छौँ। ममेति बध्यते जन्तुर न ममेति विमोच्यते। म भनुन्जेलसम्म हामी अहम र मम दुईटा हुन्जेलसम्म बन्धन परेका हुन्छौँ। जुन बेला न मम, हामीलाई पुरोहित बाबाले पनि सङ्कल्प गर्दाखेरि हामीलाई भनेर सुनाउनुहुन्छ, सबै काम गरिसकेपछि न मम भनेर भन्नुभएको छ। यो मेरो होइन है भनेर सिकाएको, पहिल्यै सिकाएको छ। हामी त्यतातिर बुझ्दैनौँ, ध्यान दिँदैनौँ। त्यसैले मेरो होइन भनेदेखि हामी मुक्त नै छौँ, कहिले पनि बन्धन परेकै छैनौँ। तर अहिले हामी आत्मस्वरूप हुँदा हुँदै पनि यो मनसँग शरीरसँग, मन भनेको सूक्ष्म शरीर हो र थुल शरीर योसँग तादात्म्य ध्यास गाँसेको छ, एक अर्कामा मिसिएर बसेको छ। मिसिएर बसेका हुनाले संसारमा आसक्ति भइरहेका छौँ, व्यवहारमा आसक्ति भइरहेका छौँ, त्यही व्यवहारमा राग भइरहेको छ, त्यही व्यवहारमा मोह भइरहेको छ। त्यसैबाट हामीलाई बन्धन प्राप्त भइरहेको छ। यसबाट फुत्किनु पर्दछ हामीले, अरूले त सक्दैन। पशुले यो कुरा सुन्नै सक्दैन, सुने पनि बुझ्नै सक्दैन। अनि नबुझेपछि आफ्ना ती पशुहरूले पनि आफ्ना छोराछोरीको मायाबाट ऊ हट्न सक्दैन, उसको माया भइ नै रहेको हुन्छ। त यसरी हामी बन्धन परेका छौँ। राजा परीक्षितलाई पनि त्यही भएको थियो कि उहाँ अहमता र ममताले बाँधिन भइरहेकै थियो। मेरो उद्धार कहिले गर्ला, अब म मर्ने भएँ, शरीरलाई म भन्नुभयो नि त, अब म मर्ने भएँ, अब 7 दिनमा म मर्छु, तक्षकले टोकेर आज मलाई मार्छ, अब मेरो कसरी उद्धार होला भनेर गङ्गाका किनारमा गएर डङ्गरङ्ग लड्या हो। त्यही बेलामा शुकदेव स्वामी गएर त्यहाँभित्र जानुभएको थियो। सबै जराजुरुक्क उठे, एकदम नील वर्ण भएको श्याम सुन्दर भगवान कृष्ण जस्तै हुनुहुन्थ्यो। कृष्णको अवतार नै शुकदेव स्वामी हो, याद गर्नुहोला। कृष्णको अवतार नै भगवान शुकदेव हो। किनकि जब उत्तराको गर्भमा परीक्षित हुनुहुन्थ्यो, अश्वत्थामाले ब्रह्मास्त्र हान्नुभयो, पाण्डव वंश सखाबै पार्छु भनेर कौरव पक्षबाट लड्नुभएको थियो अश्वत्थामा, अष्टचिरञ्जीवी मध्येका। अनि दुर्योधनको चाहिँ उनले सेवा गर्नका लागि, उनको काम गर्नका लागि यीनीहरूलाई पाण्डवले यिनीहरूलाई दुःख दिएका छन् कौरवलाई भन्ने विचार गरेर अब हाने, ब्रह्मास्त्रै हाने। हानेपछि यता अर्जुनले पनि अर्को ब्रह्मास्त्र हाने। भगवान्ले भन्नुभयो, हेर अर्जुन, ब्रह्मास्त्र आइरहेछ नि तिमीलाई सखा पार्न, है के गर्ने त प्रभु, मलाई थाहा छैन केशव भनेर भन्दाखेरि तिमीले पनि ब्रह्मास्त्र हानेर त्यसलाई भस्म गर्नुपर्छ। ब्रह्मास्त्र छोडिदिए। अश्वत्थामाले एउटा ब्रह्मास्त्र उताबाट हाने, अर्जुनले अर्को ब्रह्मास्त्र यताबाट हाने। अब दुईटा ब्रह्मास्त्र जुत्दा के होला? संसार त्यही बेला ध्वस्त हुन्छ। ऋषिले थाहा पाउनुभयो, ओहो यो त अनर्थ हुन आँट्यो, प्रलय हुन आँट्यो, यस्तो हुन दिन हुँदैन। ऋषि गएर रोकिदिनु भयो। ऋषि रोकिदिनु भएर भन्नुहुन्छ, हेर अश्वत्थामा, हेर अर्जुन, तिमीहरूले ब्रह्मास्त्र जो राखिरहेका छौ, यो ब्रह्मास्त्रलाई तिमीहरूले निरस्त पारिदेऊ, हटाऊ, तानेर ल्याऊ, आफूमा आफ्नै ठोक्रामा राख, नहान यो भनेर दुईटा रोकिदिनुहुन्छ। रोकिदिइसकेपछि अब अर्जुनलाई त थाहा थियो, ब्रह्मास्त्रलाई फर्काउने पनि विद्या थाहा थियो र त्यो विद्याद्वारा पढेर ब्रह्मास्त्र फिर्ता ल्याउनु र आफ्नै ठोक्रामा ल्याएर राख्नुभयो। अर्जुनले खुर्क भनेर मान्नुभयो। बिचरा अश्वत्थामालाई हान्न चाहिँ आउँछ, फर्काउनु विद्या आउँदैन। कस्तो आपद हेर्नु त, ब्रह्मास्त्र हानिसके। अनि भन्छन्, गुरुदेव मलाई फर्काउने विद्या आउँदैन यसको, मैले त हान्ने मात्रै हो। तिमीलाई जब फर्काउन आउँदैन भने किन ब्रह्मास्त्र हान्यौ तिमीले? गुरुले गाली पनि गर्नुभयो, किन हान्यौ तिमीले भनेर भन्दाखेरि मलाई आउँदैन। त्यसो भएदेखि यसलाई यहाँ नपठाऊ, त्यसलाई अन्त पठाइदेऊ भनेर भनेपछि अन्त यसलाई अन्त्यतिर पठाइदेऊ, यसलाई यहाँ नराख। गुरुले भन्नु यतातिर नहान, हाने कुरो संसार ध्वस्त हुन्छ है, फर्काइदिए। अब कहाँ फर्काउँ कहाँ फर्काउँ भन्ने भयो अश्वत्थामालाई। यसो विचार गरे, अब चाहिँ पाण्डव वंशको धरोहरको रूपमा एउटा मात्रै बाँकी छ, त्यो परीक्षित जो उत्तराको गर्भमा छ, आमाको गर्भमै छ, त्यतैतिर जा भनेर भनिदिए। भनिसकेपछि ब्रह्मास्त्र गयो। बिचरा परीक्षितलाई मार्न भनेर ब्रह्मास्त्र गइरहेछ। उत्तरा बिचरा गर्भिणी छन्, बच्चा जन्मिने बेला भइरहेछ। त्यस्तोमा ब्रह्मास्त्र आफूतिर आइरहेको छ, एकदम लपलपाउँदो आगो बनेर आइरहेछ। देखिन् परैबाट देखिन्। अनि भन्छन् कसले बचाउनु त्यो ब्रह्मास्त्रबाट बचाउन सक्दैन कहिले। उत्तराले भगवान कृष्णको प्रार्थना गर्न थालिन्, पाहि पाहि महायोगिन देव देव नमस्तुते। हे प्रभु प्रभु हजुर मलाई रक्षा गर्नुहोस्, मलाई अब कसले हजुर बाहेक कसले रक्षा गर्न सक्छ र? बरु म मरे पनि मरौँ, मलाई केही छैन, म एक दिन मर्ने कुरो मर्छ, तर यो पाण्डव वंशको धरोहर मेरो पेटमा मेरो गर्भमा छ, यसलाई चाहिँ हजुरले बचाइबक्सियोस् भनेर जब उत्तराले प्रार्थना गरिन्, अनि त्यतिखेर भगवान कृष्णले अर्को रूप लिनुभयो। एक रूपले त त्यहाँ अर्जुनसँग बसेर लडाइँ गर्ने सिकाइरहनु भएको छ, अर्को रूप लिनु भएर अब त्यहाँ गएर उत्तराको गर्भमा गएर आफ्नो गदालाई यसरी घुमाउनु भयो कि चक्र घुमाउँदा धेरै घुमाउँदा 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 चक्र जस्तै बन्यो। त्यो चक्रद्वारा के गर्नुभयो, त्यो ब्रह्मास्त्रलाई फिर्ता पठाइदिनु भयो। त्यसरी परीक्षितको रक्षा गर्नुभयो। भगवान कृष्णले गर्भमै छँदाखेरि परीक्षितको रक्षा गरे हुनाले त आफूले गरेको रक्षा गरेको बालक जो परीक्षित थियो त्यही परीक्षितलाई अहिले 7 दिनमा मर्ने श्राप लागेको छ। अब फेरि मर्ने भयो त, पहिला पनि मैले यसलाई रक्षा गरेका थिएँ, अब पनि मैले यसलाई रक्षा गर्नुपर्छ, अब मैले नगरे रक्षा कसले गर्छ त भन्ने यस्तो विचार गरेर 7 दिनमा उसलाई तक्षकको श्राप परिसकेको छ। ब्राह्मणको वचन फिर्ता हुँदैन, तक्षकले टोकेर मर्ने प्रारब्ध पनि उसको त्यस्तै छ। अब त्यो प्रारब्धलाई दैवले पनि केही गर्न सक्दैनन्। हेर्नु नभएपछि भगवान्ले विचार गर्नुभयो, अब यसलाई मैले मुक्त गराउनु पर्छ भन्ने यस्तो विचार गर्नुभएर भगवान कृष्णले शुकदेवको अवतार धारण गरेर, ज्ञान स्वरूप हुनुहुन्छ, शुकदेवको अवतार धारण गरेर त्यहाँ जानुभयो। शुकदेव भनेको साक्षात् भगवान कृष्णको अवतार हेर्नुहोस्, जानुभएर अब सोध्नुहुन्छ तपाईँले त्यहाँ जानुभएको थियो, सबैले जराएको जुरोको उठे अनि त्यही बालुवा नदीमा बालुवा अलिकति थुपारे, अरू केही छैन, बहिनी मेच सोफा सोफा यस्तो थिएन दरबारको जस्तो। त्यहाँ बालुवालाई अलिकति उच्च आसनमा बनाएर राखे। राखेपछि अनि पछि सोध्नुहुन्छ, मर्न लागेको व्यक्तिले के गर्ने हो? मेरो मृत्यु त 7 दिन मात्र बाँकी छ प्रभु, हजुरले मलाई यो कुरो बताइदिनुहोस्, म त यसरी के गर्ने के नगर्ने केही पनि थाहा छैन मलाई भनेर भनेका छन् राजाले। शुकदेव स्वामी भन्नुहुन्छ, म तपाईँलाई नमर्ने चाहिँ बनाइदिन सक्छु, तर तपाईँले मलाई के दिनुहुन्छ? दिन त पर्छ मलाई केही न केही, यत्रो अमर तपाईँलाई बनाइसकेपछि केही त दिनु पर्यो, तपाईँले गुरु मान्नु पर्यो मलाई, तपाईँले मैले भनेको कुरो तपाईँले मान्नुभयो भने गुरु मान्नु पर्यो, गुरुले भनेको कुरो मानेपछि ब्रह्मज्ञान हुन्छ, नत्र हुँदैन। तपाईँ मलाई के दिनुहुन्छ भन्दाखेरि हजुर जे मागे पनि दिन्छु। मर्न लागेको मान्छे के जे मागे दिने भइहाल्यो, राजा त छँदै थिए, धन सम्पत्ति जति छ, राज्य मागे पनि 7 दिनमा मर्ने मान्छेले ल राज्य त मलाई दिन नि सक्छन् उनी भन्दाखेरि जे मागे पनि दिन्छु हजुर, के दिउँ मैले, के टक्राउँ हजुरलाई, राज्य दिउँ भने धन सम्पत्ति के हजुरलाई के चाहियो, साना हजुरलाई के कुरा कमी छ, जे मागे दिन्छु भन्दाखेरि मलाई केही चाहिँदैन, राज्य चाहिँदैन, म राज्य गर्ने व्यक्ति नै होइन, धन सम्पत्ति पनि मलाई चाहिँदैन, मलाई एउटा कुरा चाहिन्छ कि म तपाईँलाई त्यो एउटा अमर कथा सुनाउँदैछु, जुन कथा सुनेपछि अमर हुन्छ, त्यो अमर कथा तपाईँलाई दिइरहेको छु, सुनाउन गइरहेको छु। त्यो सुन्नको लागि तपाईँलाई एउटा एकत्रित भएर बस्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँको मन मलाई दान गरेर दिनुहोस्, सक्नुहुन्छ है, म दिन्छु, ल दान गर्नुहोस् है, मन दान भयो। परीक्षितले आफ्नो मन शुकदेव स्वामीलाई दान गर्नुभयो। यति माया, धेरै माया होइन। अब शुकदेव स्वामी के भन्नुहुन्छ भनेदेखि अब तपाईँलाई कथा श्रवण गर्नलाई मन चाहिन्छ, मन भएन भने कथा श्रवण हुँदैन। तर तपाईँले दान गरे मन भएको हुनाले मलाई नसोधिकन यताउति मन लान पाउनुहुन्न तपाईँले। अब तपाईँको होइन त्यो मन, मेरो मन हो, तपाईँले आफू खुसी गर्न पाउनुहुन्न। कतैतिर मन नलाइकन घर गृहस्थी छोराछोरी सारा कुरा भोग प्यास सारा कुरा त्यागेर मैले भनुन्जेलसम्म एक एकनाथले ध्यानपूर्वक सुनेर आनन्दसँग बसिरहनुपर्छ। तपाईँ मेरो मनद्वारा तपाईँ कथा श्रवण गर्नुहोस्, मैले तपाईँलाई त्यहीँ राख्न भनेर दिएँ मैले तपाईँलाई नै, तर मेरो आज्ञा बिना चलाउन पाउनुहुन्न है मन भनेपछि राजा पछि हुन्छ भन्नुभयो।
तपाईहरुले पनि कथा सुन्दाखेरि त्यो मन त्यसै गरी लगाउने हो, किनकि त्यही अमर कथा सुरु हुँदैछ भोलिदेखि। आज पूर्वाङ्ग त्यो पूर्वाङ्गको सिलसिलामा आइरहेको छ भने अब त्यसै सुनिसकेपछि मनलाई एकटक लगाएर विचार गर्यो भनेदेखि त्यो अमर कथा भित्रभित्र घुस्दछ। अब त्यसपछि भन्दै जानुभयो शुकदेव स्वामीले कथा भन्दै जानुभयो। प्रथम स्कन्ध सकिए, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, भगवान रामावतार, कृष्णावतार, दशौँ स्कन्धमा गएर कृष्णावतारको जन्मदेखि लिएर भगवानको सारा लीलाहरू भए। एकादश स्कन्धमा गएर दोस्रो अध्यायबाट सारा ब्रह्मज्ञानहरू वर्षा ऋतुमा आकाशबाट जलहरू वर्षा भए झैँ, पानी बेसकन वर्षा भए झैँ शुकदेव स्वामीले राजा परीक्षितमाथि ज्ञानको वर्षा गराइदिनु भयो। ज्ञानै ज्ञानको एकादश स्कन्धमा पुगेपछि पुरै अध्याय नै के हो, ज्ञानै ज्ञानले छपक्क भरिदिनु भयो। अब द्वादश स्कन्धमा पुग्नुभयो। पहिलो दिन सकियो, पहिलो, दोस्रो, तेस्रो, चौथो अध्याय पनि सकियो, पाँचौँ अध्याय। अब अन्तिम उपदेशको कुरा आयो। अब अरू कुरा त उहाँले भनिहाल्नुहुन्छ, मैले अन्तिमको कुरा छोटो मात्रै भन्न खोजेको हो। त्यो अन्तिम म तपाईँलाई निचोडको कुरा भनाउँछु कि त्यो जुन अध्याय सुनेपछि राजा परीक्षित मुक्त हुनुभयो, त्यो मुक्त भएको अध्याय तपाईँलाई सुनाउन खोजेको छु। भोलिदेखि भ्याइन्छ कि भ्याइँदैन, तपाईँलाई उतै दौडा दौड हुन्छ। आज पनि समय कति भइसकेको छ, भ्याइँदैन होला सायद, जति सकिन्छ। त्यसरी राजा परीक्षितलाई त्यो अमर कथा सुनाउँदै हुनुहुन्छ, अन्तिम उपदेश पनि हो। राजा परीक्षितलाई त 10 मिनटको काम सकियो, मात्र 10 मिनटमा उहाँले ब्रह्मज्ञान गराइदिनु भयो। तर हामी त्यो 10 मिनटमा सक्दैनौँ, लामो कथा लाग्छ हाम्रो लागि चाहिँ। उहाँ त संस्कृतमा बोल्ने, संस्कृतकै भाषा थियो भनेपछि बुझ्नुहुन्थ्यो, तीव्र वैराग्य थियो, गङ्गाका तटमा एउटै मात्रै उद्देश्य थियो, अरू उद्देश्य थिएन। हाम्रा मन दसतिर छरेर जालान्, अन्ततिर जालान् भनेपछि अब त्यसलाई विचार गर्दै जानुपर्छ हामीले। उहाँ राजा परीक्षितलाई भन्दै हुनुहुन्छ अब ओम अथ श्रीमद्भागवत द्वादश स्कन्ध पञ्चमोऽध्याय श्री शुकौवाच अत्रानो वर्णते भिक्षं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भव। हे महाराज परीक्षित, आज 7 दिन भयो मैले तपाईँलाई एउटा मात्र कुरा बताएँ। अब है धेरै कुरा नसम्झिनुहोस् है, धेरै कुरा नसम्झिनुहोस्, एउटा मात्रै कुरा बताएको छु। के हो भन्दाखेरि अत्रानो वर्णते वृक्षं विश्वात्मा भगवान हरि, भगवान हरि सिवाय संसारमा केही पनि छैन। जे जे वस्तु देखेका छन् ती पनि हरि भगवानकै लीलाद्वारा ब्रह्मको विवर्त भइरहेछ। ब्रह्मको विवर्त भनेको के हो? ब्रह्म नै आफ्नो सच्चिदानन्द स्वरूपलाई यथावत राखेर अर्को रूपमा देखा परेको हो। उदाहरणको लागि के, घटकोड्यादिकं सर्वं मृत्तिका मात्रमेव च तद्वद् ब्रह्म जगत् सर्वं इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के भन्छ भन्दाखेरि, हेर माटोले आफ्नो माटोपनालाई नछोडिकन के देखियो? घैँटोको रूपमा देखियो, पालाको रूपमा देखियो, सुराईको रूपमा देखियो, कतारको रूपमा देखियो। माटो नै त्यो रूपमा देखिया त नि, अर्को छैन। माटोले आफ्नो माटोपना छोडेको छैन। घैँटो भएर बस्दाखेरि पनि माटै भएर माटोले छोडेको छैन। कहतारो पाला सुराई गमला जे जे भए पनि माटोले छोडेकै छैन। आफ्नो स्वरूपलाई नछोडिकन घैँटोको रूपमा देखिनु, पालाको रूपमा देखिनु, गमलाको रूपमा देखिनु, यो माटोको विवर्त हो। माटो नै त्यो रूपमा देखा परे हो, माटो बाहेक त्यहाँ केही पनि छैन। यो त दृष्टान्त बुझ्न आउँछ, एक्जाम्पल त बुझ्यो। दृष्टान्त के हो नि भनेदेखि तद्वत भनेको त्यसै गरी तद्वत ब्रह्म जगत सर्वम, त्यसै गरी ब्रह्मले पनि आफ्नो सत्य चेत आनन्द र अद्वितीय स्वरूप व्यापक स्वरूपलाई नछोडिकन जगतको रूपमा देखा परेको छ। माटो घैँटो गाग्रोको रूपमा देखा परे चाहिँ ब्रह्म जगत रूपमा देखा परिरहेको छ। जगत भनेपछि सबै परे, दृश्य प्रपञ्च सबै परे, जगतको रूपमा देखा परिरहेको सारा ब्रह्मै ब्रह्म मात्र हो, नाम रूप मात्रै खडा अर्को भएको हो। जगतको रूपमा ब्रह्म देखा परेको छ। त्यसैले शास्त्र भन्छ सर्वम खल्विदम ब्रह्म, यो सारा जगत के हो? ब्रह्मै ब्रह्म मात्र हो। नेहना नास्ति किञ्चन, ब्रह्म बाहेक नाना भन्ने वस्तु केही पनि छैन, केवल ब्रह्म मात्र छ यो। त्यसैलाई यहाँ हरि शब्द राख्नुभयो शुकदेव स्वामीले। मैले त्यही हरि भगवान मात्रै सर्वत्र हुनुहुन्छ, उहाँ बाहेक अरू यहाँ संसारमा केही पनि छैन। अत्रानो वर्णते वृक्षम विश्वात्मा भगवान हरि, सम्पूर्ण प्राणीहरूको आत्मा रूपले बस्या पनि उनै भगवान हरि हुनुहुन्छ। सम्पूर्ण विश्वभरि विश्वरूपमा देखिएको पनि भगवान हरि नै हुनुहुन्छ। हरि बाहेक यहाँ केही पनि छैन। यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भवते। हरि भगवानको प्रसाद लीला हुँदाखेरि ब्रह्मा आफै बन्नुहुन्छ र संसारको सृष्टि गर्नुहुन्छ। त्यही हरि भगवानको क्रोध लीला हुँदाखेरि, रिसाउँदाखेरि अनि त्यो हरि भगवान हो आफै रुद्र बन्नुहुन्छ, हरि नै रुद्र बन्नुहुन्छ र संसारको संहार गर्नुहुन्छ। हरि भएर सबैलाई पालन गर्नुभएको छ। संसारको सृष्टि ब्रह्मा भएर आफै गर्ने हो, संसारको पालन हरि भएर आफैले पालन गर्ने हो, क्रोध लीला गरेर अनि रुद्र रूप धारण गरेर संसारको संहार गर्ने पनि आफै हो। हरि सिवाय यहाँ केही पनि छैन। केवल हे महाराज परीक्षित, योदेखि बाहेक केही छैन, हरि सिवाय केही पनि छैन। त्यो हरि सच्चिदानन्द स्वरूपमा अहिले तपाईँको अन्तःकरणमा हुनुहुन्छ, त्यही भगवान हरि। यो हरि बाहेक केही पनि छैन भन्ने मनमा पहिला यो तपाईँ धारणा गरेर राख्नुहोस् भनेर केही भन्नुभएको थियो। भन्ने बित्तिकै राजा 7 दिनमा यही कुरो सिधै 7 दिनको अन्तिमको कुरा हो। 7 दिनको भागवत सुनिसकेपछि अन्तिम उपदेश हो यो। पछि 10 मिनटमा अब राजा परीक्षित पनि उनको शरीर पनि छुट्नेवाला छ, तक्षकले आएर टोकेर जान्छ। शुकदेव पनि अब त्यहाँबाट उठेर हिँड्नुहुन्छ, अब 10 मिनटपछि कोही बस्दैन त्यहाँ। त्यस्तो अवस्थामा राजा परीक्षितको मनलाई स्थिर गराउनको लागि, भगवान हरिमा स्थिर गराउनको लागि शुकदेव स्वामी भन्दै हुनुहुन्छ कि आज 7 दिनमा मैले एउटै भगवान हरिको कथा तपाईँलाई भनेको छु, हरि सिवाय के पनि छैन भनेर शुकदेव स्वामी भन्ने। यता राजा परीक्षितलाई के भयो भन्दा त्यति सुनेको अहिलेसम्म मन चलाएको छैन, चलाउन पाइँदैन भनेको थियो, चलाए पनि थिएन। तर यहाँ आएपछि परीक्षितको मन चल्यो। अब खतरा चाहिँ यहाँ आयो। हेर्नुहोस् के भन्ने भयो भनेदेखि, ओहो उहाँले त 7 दिनमा मैले तपाईँलाई हरि भगवान बाहेक केही पनि छैन भन्ने कुरो सुन्नुभयो। 7 दिन भनेर शब्द राख्नुभयो। 7 दिन भन्ने सुन्ने बित्तिकै मन चल्यो, ओहो मलाई त 7 दिनमा तक्षकले टोकेर डसेर मर्ने श्राप परेको छ, अब म त मर्छु भन्ने पो भयो। मनमा भन्न व्यक्त गर्न पाउनु भएन शुकदेवले, के परीक्षितले पाउनु भएन। मनमा नै त्यस्तो उठ्यो, मनमा यस्तो कुरा उठ्यो, ओहो 7 दिन बितिसकेको छ है, 7 दिन बित्या पत्तै छैन, यस्तो 7 दिन त बितिसकेको छ है, मलाई त 7 दिनमा तक्षकले टोकेर मर्ने डसेर मर्ने श्राप परेको थियो नि, ल अब कुन बेला तक्षक आउँछ, अब मलाई टोक्छ, अब म मर्छु भन्ने मनमा उठ्यो, परीक्षितको मनमा उठ्यो। अनि त्यो कुरो व्यक्त गर्न पाउनु भएन, व्यक्त गर्न भ्याएकै थिएनन्। शुकदेव स्वामी चाहिँ कस्तो हुन्थ्यो भनेदेखि तिनै परीक्षितभित्रको अन्तःकरणको साक्षीको रूपमा भित्र बसे पनि उनै परीक्षित शुकदेव नै हुनुहुन्थ्यो। तम सर्वभूत हृदयं मुनिमानतोस्मि, सम्पूर्ण प्राणीहरूको हृदयमा आत्मा रूपले साक्षी रूपले बस्ने उनै शुकदेव स्वामी हुनुहुन्छ। राजाको मनमा के थियो भन्ने कुरो भित्र बसेर थाहा पाइरहनु भएको थियो। अहिलेसम्म त मन चलाएको थिएन, ठिक्क भएको थियो, यहाँ आएपछि मन चल्यो मर्छु पो भन्ने भयो। शुकदेव स्वामी भन्नुहुन्छ तपाईँ आत्मा हो, तपाईँको मृत्यु कहिले पनि हुँदैन भन्ने, त्यही हरि हो तपाईँ पनि, त्यो तपाईँको मृत्यु अब हुँदैन भन्ने। राजा परीक्षित आज 7 दिन भयो तक्षक टोकेर मर्छु भन्ने, म मर्छु भन्ने, मर्छु मर् त शरीर हो, आत्मा त मर्दैन। अब भनाइ र गराइमा फरक भयो। यहाँ आएपछि त्यत्रो भागवत सुनेको के काम लाग्यो त त्यसो भए 7 दिनसम्मको हेर्नुहोस् त, बिजोग मनले गर्दाखेरि कस्तो हुँदो रहेछ। अनि शुकदेव स्वामीले गाली गर्न सुरु भयो। अब गाली गर्न थाल्नु, के भन्नुभयो? त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि न जात प्रागभूतोद्य देहवत्वं न नंस्यसि। हे महाराज परीक्षित, तपाईँको बुद्धि त पशुको जस्तै रहेछ। म जन्मिनेवाला हुँ, म बढ्नेवाला हुँ, अनि म बुढो भएपछि घट्दै जान्छु, एक दिन म मर्छु भन्ने बुद्धि त पशुको बुद्धि हो। तपाईँको पनि पशुको जस्तै बुद्धि पो रहेछ त। तपाईँ के यस्तो पशु बुद्धि लिएर बस्छ तपाईँले अहिलेसम्म? यो पशु बुद्धिलाई त्यागिहाल्नुहोस्। तम तु राजन मरिष्यति, मर्छु भन्ने बुद्धि यसलाई त्यागिहाल्नुहोस् तपाईँले भनेर भनिसकेपछि यो त पशु बुद्धि हो। नजात प्रागभूतोद्य, को मर्छ भन्दाखेरि जो जन्मेको छ त्यही मर्छ। जन्मिनेवालाको मृत्यु हुन्छ, नजन्मिनेको मृत्यु हुँदैन। जन्मेकै छैन भने के मृत्यु हुनु? त जन्म के जन्म्यो भनेदेखि जातस्य हि ध्रुवो, गीतामा पनि बताउनुहुन्छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म।
यहाँ गीतामा पनि के भन्नुहुन्छ भने जसको जन्म भएको छ त्यसैको मृत्यु हुन्छ, जसको मृत्यु हुन्छ मरण हुन्छ उसैको जन्म हुन्छ। शरीर जन्मिएको हो, शरीरको मृत्यु हुन्छ। आत्मा जन्मिएको छैन, आत्माको मृत्यु हुँदैन। नहन्यते हन्यमाने शरीरे भने यही हो। शरीर मर्दाखेरि पनि जसको मृत्यु हुँदैन त्यो आत्मा हो, त्यसको मरण छैन, मृत्यु छैन। जसको मृत्यु नै छैन भने जन्म पनि छैन, जन्मै हुँदैन उसको, त्यो त आत्मा हो। भनेपछि यस्तो विचार गर्नुहोस् तपाईँले, किन यस्तो पशुबुद्धि गर्नुभएको हो यो? यसलाई त्यागिहाल्नु, पशुबुद्धिलाई त्यागिहाल्नु। तन्तु राजन मरिष्यति पशुबुद्धि इमाम जहि, इमाम पशुबुद्धि जहि, यो पशुबुद्धिलाई त्यागिहाल्नुहोस्, छोडिहाल्नुहोस्, नराख्नुहोस् यो। नजात प्रागभूत, पहिला पनि जन्मिया होइन तपाईँ, अहिले पनि जन्मिया होइन र पछि पनि तपाईँ जन्मिनेवाला होइन। जन्मिनेवाला शरीर हो, मर्नेवाला शरीर हो, आत्माको जन्म पनि छैन, आत्माको मृत्यु पनि छैन, तपाईँ त आत्मा स्वरूप हुनुहुन्छ भन्नुभयो। देहभत्वं न नंससि न भविष्यसि भूत्वा त्वं पुत्र पौत्रादिरूपवान् बीजाङ्कुरवद्देहादेर व्यतिरिक्तो यथा नल। के भन्नुहुन्छ भन्दाखेरि तपाईँको जन्म मृत्यु छैन है। तपाईँ त कस्तो हुनुहुन्छ भनेदेखि यो देह चाहिँ नि बीजाङ्कुरवद देहादेर, देह चाहिँ नि बीजपछि अङ्कुर, अङ्कुरपछि बीज आएको जस्तो। कुनै एउटा मकैको गेडो रोपिदियो भने मकैको गेडा बीज भयो, मकैको गेडा त्यहाँ रोपिदियो भनेदेखि त्यहाँ उम्रिन्छ, अङ्कुर उत्पन्न हुन्छ। अङ्कुर उत्पन्न भइसकेपछि बिस्तारै अलिक बढ्दै बढ्दै जान्छ, त्यसमा पातहरू हाल्न थाल्छ, अलि ठुलो हुन्छ, ढोलहरू अलि बाक्लो हुँदै जान्छन्। अनि त्यसमा चाहिँ बिस्तारै धन जमारा लाग्छ, माथि फुल फुल्छ मकैको, अनि त्यहाँ फल लाग्छ, त्यहाँ फल लाग्छ, घोगा लाग्छ। अनि त्यो घोगाभित्र फेरि मकैका हारहरू लाग्छन् बिस्तारै, त्यो भरि दुध भरिन्छ मकैका गेडाभरि, कमलो हुन्छ। पछि बिस्तारै बिस्तारै त्यो छिपिँदै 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 जान्छ, सुक्छ र त्यो सबै गेडा के हुन्छ, सबै गेडा बीज बन्छ। अब एउटा गेडो रोपिया थियो, बीज अङ्कुर भएर आयो, अङ्कुर हुँदै हुँदै गएपछि बढेपछि त पछि अन्तिममा त त्यो सबै घोगामा भएका मकै गेडा जम्मै बीज भयो। बीजपछि अङ्कुर, अङ्कुरपछि फेरि बीज, त्यसलाई रोप्यो भने फेरि बीजपछि अङ्कुर, अङ्कुरपछि बीज, यसरी चलेर आएको छ सृष्टि। शरीर पनि त्यस्तै हो, बाजेको शरीरबाट बाउको शरीर, बाउको शरीरबाट आफ्नो शरीर, आफ्नो शरीरबाट छोराहरूको, छोराबाट नातिहरूको शरीरको जन्म यसरी भइरहन्छ। तर त्यो शरीरभित्र बस्ने देही जो हो, शरीरलाई देह भनिन्छ, शरीरभित्र बस्ने देही आत्मा हो। त्यो आत्मा चाहिँ कस्तो छ त भन्दाखेरि बीजाङ्कुरवत् देहादेर व्यतिरिक्त यथा अनल, यथा अनल, अनल भनेको आगो, काठमा आगो व्याप्त भएर बसे झैँ अव्यक्त भएर लुकेर बसिरहेको छ, देखिँदैन। दुईटा काठका टुक्रा यहाँ लिनु, त्यो काठको टुक्राभित्र के हुन्छ, आगो, अग्नितत्व व्यापक हो, सबैतिर व्याप्त भएर बसेको छ, प्रकट भएको मात्रै छैन। त्यो आकाशमा आगो त्यहाँ लुकेर बसिरहेछ, तर देखिँदैन, व्यक्त भएको छैन, त्यसैले देखिएन। पत्याउन गाह्रो भयो कि भएन? आग काठको टुक्रामा आगो छ भनेर भनेपछि काठमा त आगो कसैले देख्दैन, अनि फेरि पत्याउनै गाह्रो हो। अनि त्यसलाई प्र्याक्टिकल गरेर देखाए, दुईटा काठका टुक्रालाई बेसकन झराम्म घोटिदिए, घोट्ने बित्तिकै झिलिक्क आगो बल्यो। दुईटा ढुङ्गाका टुक्रालाई झरम्म घोटिदिए, झिलिक्क आगो बल्यो। दुईटा फलामका टुक्रालाई बेसकन घर्षण गरिदिए, ती झिलिक्क आगो बल्यो। आगो कहाँ आयो? अग्नि तत्त्व व्यापक हो नि त। त्यसै गरी जसरी काठमा आगो व्याप्त छ, ढुङ्गामा आगो व्याप्त भएको देखिन्छ, घोटेपछि देखिन्छ, फलाममा आगो भएको देखिन्छ, त्यसै गरी शरीरभित्र आत्मा लुकेर बसेको छ, अव्यक्त भएर बसिरहेको छ, देखिँदैन, देखिँदैन, दृश्य होइन। आत्माको वस्तु देखिने वस्तु होइन, अदृश्यम, अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय। त्यो आत्मालाई जान्नुपर्छ। अब अव्यक्त रूपले रहिरहेको छ शरीरभित्र हो, त्यो आत्मा चाहिँ तपाईँ हो महाराज परीक्षित। शरीर तपाईँ होइन, भित्र भएको जो आत्मा हो त्यो आत्मा चाहिँ तपाईँ हो। अनि शरीर मर्नेवाला हो, शरीर मर्दाखेरि पनि यो भित्रको आत्माको चाहिँ मृत्यु हुँदैन। नहन्यते, मर्दैन आत्मा, हन्यमाने शरीरे, शरीर मर्दाखेरि पनि आत्माको चाहिँ मृत्यु हुँदैन, आत्मा मर्दैन। तपाईँ त त्यो आत्मा स्वरूप हो भनेर बताउँदै हुनुहुन्छ यहाँ। अब त्यसैले बीजाङ्कुरवत् देहादेर व्यतिरिक्त यथा उदाहरण दिनुभयो। अब स्वप्ने यथा शिरच्छेदम पञ्चत्वाद्यात्मन स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा ह्यजो मर। यो शरीर भावबाट जबसम्म आत्मा छुटिँदैन तबसम्म जति सुने पनि उसको मोक्ष हुँदैन। यहाँ त मिलेर बसेको छ, म शरीर होइन भनेर यसबाट अलग हुनु पर्यो। अलग भएपछि के हुन्छ भनेदेखि यसलाई सरक्क पन्छाएर दृश्य शरीरलाई देखि पो रहन्छ, देखिरहन्छ। तपाईँले एकछिन कल्पना गर्नुहोस्, तपाईँ त्यहाँ एक ठाउँमा बस्नुभएको छ ध्यान गरेर, पण्डित कसेर, हातमा माला लिएर, आँखा चिम्लेर चट्ट बस्नुभएको छ, केही भगवानको जप गरिरहेको छ भन्नुहोस् न। तपाईँ त्यहाँबाट निक्लेर आफ्नो शरीरलाई हेर्नुहोस्, कल्पना गर्नुहोस्, एकछिनलाई कल्पना गर्नुहोस्, आफ्नो शरीर यस्तो किसिमको लुगा लगाएको छ, यसरी पण्डिती कसेर बस्या छ, यसरी हातमा माला ल्याएको छ, आँखा चिम्ल्या छ, हातमा माला लिएर चाहिँ बसिरहेको छ। आफैले हेर्नुहोस् त यसो आफ्नो शरीरलाई, शरीर देखिन्छ, आँखा चिम्लिनु भएको छ, शरीर आफूभन्दा अलग भएको देखिन्छ ध्यानमा, कल्पनामा। त्यसै गरी यो त एउटा दृष्टान्त दिएको मैले। त्यो शरीर देखिरहँदाखेरि शरीर अलग्गै हो, देख्नेवाला आफू अलग हो नि त, होइन र? अलग त भइरहेको छ नि। कल्पना गर्ने बित्तिकै शरीर अलग भइसक्यो, शरीरलाई देख्नेवाला आफू अलग भइरहेको छ, शरीर दृश्य बन्यो, त्यो शरीरलाई देख्ने द्रष्टा आफू भइरहेछ, द्रष्टा अलग छ, दृश्य शरीर अलग छ, देखिन्छ। त्यसै गरी शुकदेव स्वामीले यही द्रष्टा र दृश्य ल्याउनु भयो। यहाँ संसारमा दुईटा वस्तु छन्, एउटा द्रष्टा छ, एउटा दृश्य छ, बस त्यति हो, अरू केही छैन। दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै दुईटा पदार्थ छन्, एउटा द्रष्टा हो, एउटा दृश्य हो। द्रष्टा भनेको ब्रह्म हो, अनि दृश्य भनेको सारा जगत हो। अनि दृश्य मिथ्या हो, यो नाशवान हुन्छ, सधैँभरि रहँदैन, यो परिवर्तन उत्पन्न पनि हुन्छ, परिवर्तनशील पनि छ, यो बिस्तार घट्दै पनि जान्छ, कहिले बढ्दै पनि जान्छ र अन्तिममा गएर यो नाश पनि हुन्छ। दृश्य जम्मै त्यो दृश्यलाई देख्नेवाला जो द्रष्टा हो, त्यो द्रष्टा चाहिँ आफू हो, म हो। त्यो चाहिँ यसको चाहिँ घट्ने पनि घट्दैन, बढ्दा पनि घट्दैन। तपाईँ जन्मिँदाखेरि जत्रो हुनुहुन्थ्यो त्यत्रै छ अहिले आत्मा। शरीर चाहिँ नि ठुलो बुढो हुँदै गइसक्यो, आत्मा कहिले बुढो पनि होइन, रोग पनि लाग्दैन, जन्मिँदा पनि हुँदैन, मर्दा नि मर्दैन, केही हुँदैन। त्यस्तो चाहिँ नि आत्मा हाम्रो स्वरूप हो। हेर्नुहोस्, यसैले यो दृष्टान्त दिँदै राजा परीक्षितलाई मुक्त गराउनको लागि अब शुकदेव स्वामीले सपनाको दृष्टान्त ल्याउनु भयो। कहिलेकाहीँ हेर्नुहोस् महाराज, सपनामा यस्तो देखिन्छ कि आफू मरेको सपना देखिन्छ, आफ्नो शिर काटिएको, मरेको, आफ्ना छोराहरूले आफ्नो शरीरलाई जलाउन भनेर लैरहेछन्, लगेर चाहिँ नि चितामा जलाइरहेछन्, दन दन जलाएर खरानी बनाए छोराहरू मिलेर, भाइ भतिजा छोरा सबै मिलेर आफ्नो मरेको शरीरलाई त्यो जलाइरहेर खरानी बनाएर पठाए। छोराले सेतो कपडा लगाएर क्रिया बसेको पनि देख्छ, कहिलेकाहीँ यस्तो पनि देखिन्छ। स्वप्ने यथा शिरच्छेदम पञ्चत्वाद्यात्मन स्वयं यस्मात् पश्यति देहस्य, देहको यस्तो देखिन्छ। तथा आत्मा हेजो मर, त्यो देख्नेवाला चाहिँ आफू हो, त्यो द्रष्टा हो, त्यो चाहिँ अमर छ, त्यसको मृत्यु हुँदैन, त्यो देख्नेवाला आफू हो। भनेपछि राजा परीक्षित पनि यही सपना देखेका थिए कि आफू मर्या अनि आफू चाहिँ आफ्ना छोराहरू जन्मेजय आदि छोराहरू मिलेर चितामा राजकीय सम्मानका साथ लगेर माला साला ओढाएर यज्ञ सज्ञ काटेर त्यो शरीरलाई दन दन जलाएको देखे। यस्तो देखिरहेका थिए परीक्षितले, देखिरहेका थिए। राजा परीक्षित सबै शरीर जल्यो, खरानी भएर पठाए, अस्तु सस्तु पनि सेलाए, सारा कुरा गरे। अब उसले के हो, उसको क्रिया पनि बसे, सेता कपडा लगाएर क्रिया पनि बस्या देखिरहे। यस्तो पनि देखिन्छ भन्नुभयो शुकदेव स्वामीले। राजा परीक्षितले यही देखाएको थिए, मैले पनि देखाएको थिएँ यस्तो। त्यसै भए भन्नुहोस् महाराज, तपाईँले त्यो सेतो त्यो लास जलाएर क्रिया बसिन्छ, पछि सेतो कपडा लगाएर बस्छन्, त्यो पनि देखिरहेको हुनाले यदि तपाईँ शरीर भइदिएको भए जलिरहेको शरीर त नाश भइसक्यो, कसरी देख्नुभयो? देखिरहनु भएको छ। अनि खरानी बनाएको कसरी देख्नुभयो? त्यो पनि देख्नु भएको छ। अनि पछि गएर छोराहरूले क्रिया बसेको कुरा पनि सेतो कपडा लगाएर बसेको पनि देखिरहनु भएको छ। मान्छे मरेर खरानी मरेर पठाइसक्यो, कसरी देख्नुभयो? त्यो देख्नेवाला के हो? आत्मा हो। तत आत्मा हेजो मर, त्यस कारणले यो आत्मा के हो? अमर छ भन्ने कुरो यसरी देखिरहेको छ। भने यदि प्रसङ्ग आयो तपाईँहरूलाई त्यहाँ जाने बेला भएको छ, तपाईँहरू जानुहोस् अब है, तपाईँहरू जानुहोस् अब।
2 मिनट चाहिँ म यहाँ सुनाएर हस् हस्, तपाईँ उहाँ सुरु भयो अब।
म जाउँ त, अलिकति त्यसोमा दिए जस्तै भयो,
हस्, जाउँ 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 जाउँ।
मुख्य कुरो भागवतको पुरा चाहिँ भयो है। पुरा नै भागवत यही हो, रहस्य चाहिँ यही हो। भागवत पुरा गाँठो नै खोलिसक्यो अब यहाँ गाँठो। अब यहाँ त साथी।
अब त्यहाँ गएर भाग लिने मान्छे चाहिँ जानुहोस्।
अलिक ढिलो भएछ हामी आउनु
अब अलिकति ढिला पनि भयो, त्यही पनि भयो। 8 बजी ठ्याक्क सुरु हुन्थ्यो।
तर होइन, यो भागवत पुरै भइसक्यो।
अब तपाईँहरू त्यहाँ जानुहोस्।
होइन, आज पूर्वाङ्ग हो।
जाने हजुर, आज पूर्वाङ्ग हो। पूर्वाङ्ग पनि नानीमुखी चाहिँ हो, नानीमुखी मात्रै हो।
ए नानी,
पूर्वाङ्ग बिहान सबेरै भएर अनि पाठ पनि भोलि नै हो।
भोलि
भोलि बिहान सबेरै पूर्वाङ्ग अनि पाठ पारायण सुरु भोलि नै। आज खालि नानीमुखी मात्रै हो।
ए भागवत चाहिँ कसो दिनु हो?
त्यही भएर जानु, गोदान गर्न जानु। हजुर,
भोलि बेलुका एकछिन।
कथा चाहिँ भोलि 2 बजेपछि, 2 बजेपछि 12:30 बजीसम्म, भोलिदेखि सुरु 12:30 बजीसम्म, 8 बजीदेखि 12:30 बजीसम्म पाठ सुरु हुन्छ।
ए पाठ भोलि सुरु, भोलिदेखि
अनि त्यसपछि भोजनको व्यवस्था हुन्छ। अनि भोजनपछि एकछिन आराम गर्नुहुन्छ। अनि 2 बजीदेखि कथा सुरु हो।
आज बिहानदेखि बसेको बेलुका 5 बजीसम्म त लाग्छ।
त्यसो हुनाले अब 9:30 ठ्याक्क भएछ। हाम्रो पनि यस टाइम सकिया हो, 9:30 बजी हाम्रो पनि टाइम सकिया जस्तो छ। अब बाँकी प्रसङ्ग फेरि हामी भोलि गरौँला। उहाँहरूले।
तर आज असाध्यै मलाई गएको मेरो चाहिँ भित्र।